साथीहरू, हिजो यो मन धेरै दुखी भयो हैन, जुन भाइ बहिनीहरूको निधनले। आज यो मन एकदमै खुसी छ साथीहरू है। यो अर्थमा खुसी छ कि हैन, जुन भ्रष्ट नेताहरू थिए तिनीहरूको पत्ता साफ हुँदैछ। अब यिनीहरूलाई जेलभित्रैको, देशभित्रैको जेलमा हावा खुवाएर कोच्नुपर्छ। सबैजना एकदमै सचेत पनि हुनुहोला र भौतिक संरचनाहरू चाहिँ तोडफोड नगर्नुहोला, किनभने भोलि हामीलाई चाहिन्छ, हाम्रो सम्पत्ति हो। हेलो साथीहरू, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। साथीहरू, के छ हजुरको खबर? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई, यसो कमेन्ट पनि गर्नुहोला र मेरो हिजोको भिडियो गएर सबैजनाले हेर्नुहोला। जुन जेनजी अभियान थियो त्यसको बारेमा चाहिँ मैले भिडियो बनाएको छु है, सबैजनाले गएर हेरिदिनु होला भन्न चाहन्छु। र आज के हुन्छ, अब जेनजी ग्रुपले आज के के गर्नुहुन्छ अभियान हैन, म अपडेट गर्ने नै छु है। यस्तै छ नेपालको हैन, दुर्दशा भनौँ, नेताहरूको दादागिरी हैन चलिरहेछ नेपालमा। यसलाई चाहिँ अन्त्य गर्न एकदमै जरुरी छ। त्यही भएर सबैजना चाहिँ अगाडि बढ्न जरुरी छ। ल साथीहरू, म गाडीमा आइसकेको छु र फेरि कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। फेरि भेटौँला। साथीहरू, हिजो यो मन धेरै दुखी भयो हैन, जुन भाइ बहिनीहरूको निधनले, भाइ बहिनीहरूको घाइते भएको कारणले गर्दा मन एकदमै दुखी भयो। आज यो मन एकदमै खुसी छ साथीहरू है। यो अर्थमा खुसी छ कि हैन, जुन भ्रष्ट नेताहरू थिए तिनीहरूको पत्ता साफ हुँदैछ हैन। प्रचण्डे सेरे हैन, केपी ओलीको घरमा आगजनी भइसकेको छ र धेरै नेताहरू अब चाहिँ जेल जानेवाला छन्। यिनीहरूलाई देश चाहिँ छोड्न दिनुहुन्न। अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द भइसकेको छ र युवाहरूले त्यहाँ पनि निगरानी गरिरहेका छन्। अब यिनीहरूलाई जेलभित्रैको, देशभित्रैको जेलमा हावा खुवाएर कोच्नुपर्छ है। जति पनि छन् भ्रष्ट नेताहरू छानी छानी यिनीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ साथीहरू। अब परिणाम एकदमै युवाको परिणाम आउनेछ। युवाले अब चाहिँ जे गर्छ युवाले गर्छ हैन। जति पनि युवा साथीहरूले यो साहस गर्नुभयो यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन। उहाँहरूले यो साहस गर्नु नै भोलि भविष्यमा भावी पुस्ताको लागि पनि हैन एकदमै एउटा असल बाटो कोर्नु हो। उहाँहरूको यो साहसलाई मान्नै पर्छ हामी सबैले हैन। धेरै आन्दोलनकारीहरू आए, धेरैले केही गर्न नसकेको काम युवा पुस्ताले गरेर देखाइदिएको छ। यसको लागि एकदमै खुसी छु आज म र सबै नेपाली खुसी छन्। र जति पनि नेताहरू छन् यिनीहरूको पत्ता साफ गर्नै पर्छ हैन। यिनीहरू भागेर जान पाउँदैनन्। यिनीहरूले गरेको करतुतको एक एक हिसाब किताब हुनैपर्छ र हिसाब किताब गराएरै छोड्नुपर्छ। यिनीहरूलाई यहाँबाट उम्किन दिन हुँदैन। कुनै पनि बाटोहरू चाहिँ कब्जा गरेर राख्नुपर्छ। त्यो हवाई मार्ग होस् या चाहिँ सडक मार्ग होस्, सबै बन्द गरेर यिनीहरूलाई चाहिँ जेलको हावा खुवाएर राख्नै पर्छ है। साथीहरू, सबैजना चाहिँ अझै सचेत रहनुहोला र आगजानी गर्दाखेरि चाहिँ कुनै पनि भौतिक क्षति हुने आगजानीहरू चाहिँ नगर्नुहोला। किनभने यो जस्तो पुलहरू भए हैन, अब कुनै पनि चिजहरू त्यो नोक्सान हुने चिजहरू र जसले हामीलाई चाहिँ अलिकति भनौँ नेताका घरहरू भए यिनीहरू देशमा त आक्रोश पोखिहाल्छ, तिनीहरू भनेको चाहिँ ठिकै छ हैन। अन्त चाहिँ आफ्नै हुन्, आफ्नै सम्पत्ति हुन्, अलिकति विचार गरेर चाहिँ आगजनी गर्नुहोला। र विशेष गरी चाहिँ सिंहदरबारमा आगजनी नगर्नुहोला। त्यहाँ सबै हामीहरूको डाटा हुन्छ भन्ने मैले पनि भर्खरै हैन साथीहरूको मार्फत चाहिँ मैले बुझेँ। त्यहाँ सिंहदरबारमा चाहिँ हामीहरूको डाटा सहित नेताहरूको जति पनि चाहिँ भ्रष्टाचारको फाइलहरू पनि त्यहीँ हुन्छ भन्ने मैले बुझेँ। त्यही भएर त्यहाँ चाहिँ आगजनी नगर्नु होला। भोलिका दिनमा नेताहरूको फाइल त किन चाहियो र हामीलाई हैन? सबलाई चाहिँ थाहा छ हामी को को भ्रष्टाचारी भन्ने। हामी कोही बोल्छौँ कोही नबोल्ने मात्रै हो। एक एकलाई समातेर जेल कोच्नुपर्छ। तर हाम्रो जुन जति पनि डाटाहरू हुन्छ हामी जनताहरूको, त्यो चाहिँ सुरक्षित हुन जरुरी छ। भोलि फेरि हामीले नेपाललाई चाहिँ अर्को मोडबाट चाहिँ अगाडि बढाउन जरुरी छ। त्यही भएर अलिकति त्यसमा सचेत रहनु होला भन्न चाहन्छु। ल साथीहरू, जति पनि हुनुहुन्छ एकदम सचेत भएर अगाडि बढ्नु होला। तपाईँहरूलाई हैन एकदम शुभकामना छ, अगाडि बढ्नु होला। ल यस्तै छ। ल म फेरि के के अपडेट आउँदै गर्छ, म अपडेट गराउँदै जान्छु। र नेताहरूको घर चाहिँ खोजी खोजी होइन, तपाईँहरूले चाहिँ जुन अहिले जुन साहस गर्नु भएको छ त्यसको लागि चाहिँ सल्युट छ। जो खराब नेता छ त्यसलाई मात्रै गर्नु होला। जो काङ्ग्रेसभित्र पनि असल नेता छन्, एमालेभित्र पनि केही असल नेताहरू छन्, उहाँहरूलाई चाहिँ केही नगरिदिनु होला। किनभने जसले गल्ती गरेको छ उसले चाहिँ सजाय पायो भने मजा आउँछ, गल्ती नगरेकाहरूले सजाय पायो भने फेरि मजा आउँदैन होइन। त्यही भएर एकदम सचेत भएर अगाडि बढ्नु होला भन्न चाहन्छु। ल साथीहरू, म फेरि जोडिनेछु है। ल फेरि भेटौँ। ल साथीहरू, म चाहिँ रुमतिर खाना खानको लागि आएको थिएँ है, अब निस्किँदैछु साथीहरू होइन। आज चाहिँ सबै नेताहरूलाई चाहिँ घर घरमा घुसेर एकदमै होइन धुलाई भइरहेको छ, गोल हानिरहेका छन् जेनजी ग्रुपले। र गोल हान्न अझै बाँकी भएका नेताहरूलाई चाहिँ होइन सबैलाई चाहिँ छानी छानी गोल हान्न आवश्यक छ। जति नेताहरूले चाहिँ हामीलाई दुःख दिए, पहिला भ्रष्टाचार गरे होइन, ती सबै नेताहरूलाई चाहिँ एकदमै छानी छानी चाहिँ गोल हान्न आवश्यक छ भन्न चाहन्छु म चाहिँ है। यस्तै छ आजको चाहिँ। हिजो चाहिँ दिनभरि एकदमै मन रोएको थियो, आज चाहिँ दिनभरि मन हाँसेको छ। हामीलाई दुःख दिने भ्रष्टहरूलाई घरमा घुसेर होइन घर जलाएर चाहिँ धुलाई हानिरहेका छन्, गोल हानिरहेका छन् होइन। अझै हामीलाई दुःख दिने को को भ्रष्ट नेताहरू छ चिन्नुहोस् र घरमा घुसेर होइन अझै हान्छन् भन्ने चाहिँ होइन लागिरहेछ मलाई। र सबैजना एकदमै सचेत पनि हुनुहोला र भौतिक संरचनाहरू चाहिँ तोडफोड नगर्नु होला, किनभने भोलि हामीलाई चाहिन्छ, हाम्रो सम्पत्ति हो। तर निजी जति छ भ्रष्टाचार गरेर लुटेका घर बनाएकाहरूको चाहिँ घर जुन हिसाबले तपाईँहरूले गरिराख्नु भएको छ कारबाही एकदम सही छ होइन। ल सबैजना सचेत रहनु होला। ल म फेरि जोडिने छु है त।